हेलो एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज पनि सधैँ चाहिँ म ठ्याक्क 7:30 बजे भिडियो स्टार्ट गर्दैछु हैन साथीहरु। अनि आज चाहिँ फेरि एकदम चर्को घाम लागिरहेछ। हिजो चाहिँ फेरि अलिक शीतल अवस्था थियो हैन। आज चाहिँ पुरा घाम बिहानैदेखि चर्केको छ, देख्न सक्नुहुनेछ यहाँदेखि भ्यू। अनि र पनि हामी बसेको ठाउँमा चाहिँ अलिक शीतलै छ हैन। अब तपाईँहरू चाहिँ कस्तो ठाउँमा हुनुहुन्छ? यहाँ चाहिँ मेरो टोपी रहेको छ, यो चाहिँ म घाम लाग्दा लाउँछु। अब मान्छे कालो कालो भए पनि अलिकति घामको सेप हुन्छ भनेर चाहिँ हैन साथीहरू। अब त्यस्तै छ। अनि यहाँ चाहिँ मैले यसरी राखेको छु। यो चाहिँ यो हटपट भन्ने चाउचाउ नुडल्स चाहिँ एकदम नमिठो छ। मैले अस्ति एक प्याकेट लिएको होला, अहिलेसम्म खाइसकेको छुइनँ, किनभने मिठो भए त म एकै दिनमा नै सक्थेँ होइन। तर यो चाहिँ साह्रै नमिठो रहेछ। यो खै के हो यो हटपट 2X छ नि त, 2X छ। अनि यसको वेट पनि ठिकै छ, राम्रै छ यो हटपटको। तर यो हटपटको स्पाइसी XX spicy भनेको छ, तर एकदम नमिठो छ। यसको सुप चाहिँ नमिठो रहेछ हौ, अचार चाहिँ। अनि यसको यो नुडल्स चाहिँ, भित्रको नुडल्स चाहिँ मैले पकाएर चाहिँ मेरो बच्चाहरूलाई दिएको छु सुप बिना, हल्का उयो लाएर, तर एकदम नमिठो लाग्यो होइन। अब यस्तै छ। यो चाहिँ मैले भर्खर धोएर राखेको होइन, देख्न सक्नुहुनेछ है। अनि यहाँ चाहिँ फेरि अब यो चाहिँ किचन रहेको छ होइन। किचन चाहिँ यस्तो छ। अनि त्यस किन हावा नआओस् होइन, यतादेखि हावा आउँछ। एसी यो भनेको चाहिँ एसीको यो क्या, अब एसीको चिसो आउने ठाउँ होइन। अनि देख्न सक्नुहुनेछ किचनको अगाडि चाहिँ तरकारी रहेको छ। यो चाहिँ के हो? घिरौला, घिरौला है। अब अनि ठ्याक्क निस्किने, यहाँदेखि निस्किने, ठ्याक्क यहाँनिर टिप्ने अनि खाने। ल, अनि यो चाहिँ मेरो सब्जी बारी रहेको छ। सब्जीको लागि चाहिँ तयारी गर्दै गरेको, तर एक्लै छु। अब किचनमा पनि काम गर्नु पर्यो। यहाँनिर चाहिँ हल्का खन्दैछु। यसलाई चाहिँ म अब कहिले सक्छु। खासमा यसपालको सागको बिउ चाहिँ नउम्रिने रहेछ अहिले रिसेन्टलीलाई। त्यो भएको कारणले मलाई अल्छी लाग्यो। मैले यहाँ तल निकै छरेको छु होइन, त्यसमा पनि उम्रेन। अनि करेला, यहाँ चाहिँ करेला छ। अनि यो चाहिँ अब यो घर चाहिँ दिदीको होइन खासमा। अनि हाम्रो घर चाहिँ बनाउँदैछौँ पर। त्यो भएको कारणले चाहिँ हामीलाई सजिलोको लागि दिदीकोमै नै खाना खाने, किचन दिदीकै चलाउने गर्छौँ। र हाम्रो घर बनिसकेपछि हामी यहाँबाट सर्छौँ होइन, किचन चाहिँ सर्छौँ भनौँ न। अब बसाइ त खास उतै नै छ, डेरा बनाएर बसेको खासमा होइन। किचन चाहिँ यहाँ युज गर्छौँ, त्यो भएको कारणले है त साथीहरू। अनि यो करेला चाहिँ मैले रोपेको होइन, करेला चाहिँ फल्दैछ। अस्ति दुई चारवटा फलेको थियो, खाइसक्यौँ। अहिलेलाई चाहिँ म सिना बिरुवाहरू के भन्छ कलिलो बच्चाहरू छ करेलाको चाहिँ। अनि त्यस्तै छ साथीहरू, अब यस्तै छ। यो चाहिँ खासमा दिदीको घर हो होइन, हामी चाहिँ यहाँ बस्छौँ। अनि यहाँ चाहिँ एउटा प्लान्ट, यो प्लान्ट चाहिँ मैले सफा गरेर चाहिँ पर घरमा सार्छु होइन। अनि त्यो भएको कारणले चाहिँ यत्तिकै छोडेको देख्न सक्नुहुनेछ। यो कोदो चाहिँ मैले पोहोर फलाएको होइन, यति नै फलेको थियो। त्यो भएको कारणले यसरी राखेको थिएँ मैले, परतिर राखेको थिएँ। दाजुले त उतिर सार्नु भएछ होइन। अनि यहाँनिर यसरी आएछ होइन, के गर्नु, काम गर्नै पर्यो। यहाँ प्लान्ट छ, यो प्लान्ट चाहिँ मैले भर्खरै सारेको होइन, तर एकदम छिटो सर्नु चाहिँ सर्ने रहेछ। तर भने चाहिँ होइन, अब इन्डोर प्लान्ट एकदम भित्र राख्दा चाहिँ हरियो हुने, बाहिर राख्दा चाहिँ यस्तो छ। यसलाई पनि म घर बनिसकेपछि चाहिँ सार्छु, सबै गमलामा सारेर चाहिँ भित्र राख्छु भनेर चाहिँ यसरी गरेर जगाइराखेको छु बिरुवा होइन। अनि यहाँ रहेको छ खोर्सानी, यो पनि खोर्सानी। अब होइन, यो मैले भर्खरै सारेको, भर्खर अस्ति, त्यो भएको कारणले यता पनि मैले खोर्सानी छ र पर पनि मैले खोर्सानी रोपेको छु। यो चाहिँ खोर्सानी भर्खरै रोपेको होइन। अब यो भुइँमा भन्दा चाहिँ ढोक्रोमा चाहिँ एकदम राम्रो, बर्खाको बेलामा चाहिँ एकदम राम्रो हुने रहेछ। किनभने भुइँमा चाहिँ पानी जमिन्छ या अब पानीले अलिकति उयो हुँदैन रहेछ, फस्टाउँदैन रहेछ। त्यो भएको कारणले ढोक्रोमा चाहिँ भएपछि यसरी मल लगाएपछि चाहिँ मजाले हुने। यो चाहिँ यहाँ के के मल छ भने चाहिँ सुँगुरको मल, अनि खरानी, अनि बाख्राको मल होइन, अनि यस्तै कोइलाहरू छ। अनि एकदम राम्रो भर्खरै यो अस्ति अब यो एक हप्ता पनि भएको छैन, भर्खर सर्दैछ। यो सरिन्जेलसम्म चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् यहाँ कस्तो राम्रो छ होइन, यस्तो हुन्छ। यो अलि पहेँलो पहेँलो छ, यहाँ हरियो छ। यो भने चाहिँ के भन्छ तपाईँहरूलाई मनपर्छ पर्दैन, यो चाहिँ बैगुनको बिरुवा हो होइन, बैगुनको बिरुवा हो। यसलाई पनि सार्छु। यहाँ पनि निकै थियो, यता थियो सबै। यो बिरुवा चाहिँ सबै सारिसकेको र मैले माग्नेहरूलाई पनि दिइसकेको, किनभने एक दुईवटा एक दुईवटा रोप्छु भन्छ नि त मान्छेले, साथीहरूले, त्यो भएको कारणले दिइसकेको है। अनि म चाहिँ अब डे टाइममा म बाहिर काम गरे पनि मर्निङ इभिनिङमा चाहिँ यसरी नै काम गर्छु, किचनमा काम गर्दै गर्छु। त्यो भएको कारणले चाहिँ यस्तो छ होइन साथीहरू। अब यस्तै छ, ठिकै छ। बाहिर त पुरा घाम रहेछ, म चाहिँ टोपी लाउँदैछु होइन। अब टोपी लाएर चाहिँ मैले यो चाहिँ टोपी घाममै लाउनु भनेर, सब्जी गोड्दा या सब्जीको काम गर्दाखेरि चाहिँ घाममै लाउनु भनेर चाहिँ लिएको, तर जतिखेर पनि म लगाइरहन्छु होइन। अनि त्यो भएको कारणले चाहिँ अनि खडेरी लागेको थियो त्यो होइन। अलि अगाडिको टाइममा चाहिँ खडेरी लाग्दाखेरि चाहिँ मैले मकै चाहिँ लगाएको थिएँ। अब होइन, अब ठ्याक्क यस्तो भइरहेछ है। यो मल छैन भनौँ भने यति धेरै मल यहीँकै लगाएको यहाँ छ भनौँ भने पनि राम्रो मकै फलेन होइन, यो खडेरीले होला सायद। यहाँ चाहिँ छ फेरि मेरो काँक्रा, मैले काँक्राको थाँक्रा लाउनु बिर्सेँ हेर्नुहोस्। अनि अब म एक्लै छु नि त, सबै कुरा भ्याउनुपर्छ मैले, त्यो भएको कारणले नै म सकिनँ, त्यस्तो छ है। अनि आज चाहिँ भने फेरि हाम्रो मैले हिजो देखाइराखेको कुखुरा चाहिँ सबै स्यालले खाइदिएछ हौ। अब स्यालले खाइदियो त होइन, खाइदिएछ भनौँ न, मलाई पनि थाहा भएन, म त अब एकदम निन्द्रामा परेँ कि कता परेँ त्यो पनि थाहा भएन। अब अरू कसैले थाहा भएन रहेछ, आएर हेर्दाखेरि चाहिँ मसिनो मसिनो चल्ला थियो, सबै खाइदिएछ, के गर्ने होइन। अनि यहाँ चाहिँ मैले के भन्छ, यो चाहिँ गोड्नु बाँकी छ, म गोड्छु भरेतिर गोड्छु यसलाई चाहिँ, किनभने यो चाहिँ यस्तो छ, यो चाहिँ घिरौला एकदम राम्रो थियो, मैले लिएर चाहिँ रोपेको होइन खडेरीमा। यसको मेन बोट चाहिँ यसरी सुकिसक्यो होइन, साइडबाट फेरि अर्को नयाँ पलाएको रहेछ। यसलाई म गोडेर चाहिँ मजाले फलाउने विचार छ। अब हेरौँ, ऊ दुई तिनवटा पो छ त त्यहाँनिर, ऊ त्यहाँ ऊ त्यो पनि हो, ऊ परको पनि हो। त्यो चाहिँ अब मेन जुन नयाँ बोट चाहिँ यसले के भन्छ खडेरीले चाहिँ गर्दाखेरि चाहिँ पानी नभएर चाहिँ मरेर पनि नयाँ मुना पलाएर चाहिँ अब यो चाहिँ झाँगिन सुरु भइरहेको छ। यहाँ छ है, यो चाहिँ छ कागती, यो चाहिँ ठुलो खालको कागती, अर्को यता छ सानो खालको कागती होइन। यो सानो खालको कागती के हो, यो फर्स्ट टाइममा यसपालि फल्दैछ होइन। यहाँ ड्रागनको फुल ओइलिसकेको छ, ड्रागनको फल पनि फल्दैछ होइन। अब यस्तै छ, गर्नुपर्छ, हुनु चाहिँ हुन्छ, जे होस् गर्दा हुने रहेछ भन्ने चाहिँ यसरी थाहा पाएको। यहाँ पनि लिची फलेको थियो, धनियाँ तर थोरै थोरै फलेको थियो, यो पनि लिची खाइसक्यौँ। अब बच्चाहरूले नै खायो भनौँ न, बच्चाहरूले खाइसकेछ। अन्त अब यो चाहिँ यस्तै छ। अब यो जब ठुलो बोट हुन्छ तब चाहिँ बाँडी बाँडी खाउँला कि अनि के अरे बेच्नु जाउँला, पैसा कमाउँला है। अनि त्यस्तो छ। अनि यो चाहिँ तिते, कतिलाई थाहा छ छैन यो चाहिँ होइन, हामीलाई पनि थाहा थिएन यो। म चाहिँ मेरो जन्म चाहिँ सङ्खुवासभा चितलाङ, चैनपुर नगरपालिका 2 चितलाङमा चाहिँ हो। अनि यो चाहिँ खाएको याद छैन त्यतिखेर। तर यता सिलिचोङतिर चाहिँ, सिलिचोङ गाविस मेरो हस्बेन्डको गाउँ, त्यहाँ चाहिँ एकदम प्रख्यात रहेछ यो चाहिँ होइन। जङ्गलमा जाने खोज्ने, आएर तिते बनाएर खाने होइन। लोकल कुखुराको मासु के अरे तिते हुन्छ नि, त्यस्तो तिते जस्तै बनाउँदो रहेछ यो चाहिँ। अनि खास विशेष गरेर यसको फुल चाहिँ राम्रो हुँदो रहेछ है, र मुना पनि खानु चाहिँ खानु हुँदो रहेछ, तर फुल चाहिँ बेस्ट राम्रो हुँदो रहेछ। खासमा कुखुराको भुत्लाको तिते खानुभन्दा चाहिँ यो तिते खाँदा चाहिँ बेस्ट होला। त्यही भएर यो तिते चाहिँ एकदम बेस्ट लाग्छ मलाई। अहिले आएर चाहिँ यहीँ आएर खानु सिकेको है मैले चाहिँ फेरि। त्यस्तो छ साथीहरू। अनि अब यस्तै छ। छोरा हेलो, यस्तो छ, के गर्नु। मेरो मिटरबाट अस्ति पनि देखाएको देखाएकै, कति देखाउनु होइन, नदेखाउने यसलाई चाहिँ। यो चाहिँ खोर्सानी हेर्नु, अर्को छ खोर्सानी। अघि मैले पर अर्को देखाएको थिएँ नि त। यो चाहिँ लाम्चे झुपे भनौँ न, लाम्चे अनि झुप्पा झुप्पा फुल्छ फल्छ यो चाहिँ। यस्तो यस्तो यो चाहिँ यस्तोमा चाहिँ यो झुप्पा झुप्पा फल्छ है। यसरी फुल फुलेको छ नि यहाँ, यसो झुप्पा झुप्पा फल्छ। अरू कुनै खोर्सानीको चाहिँ यस्तो यस्तोमा एउटा दुइटा एउटा दुइटा फलिरहन्छ। यसको चाहिँ जहाँ यहाँ फुल छ त्यहीँ चाहिँ झुप्पा झुप्पा फल्छ है, झुप्पा झुप्पा फल्छ। पिरो पनि एकदम पिरो क्या, त्यस्तो छ। अनि यस्तै छ। अब यहाँ फार्म त भइहाल्यो। यो फार्म त मैले पहिला पनि तपाईँहरूलाई कति धेरै देखाएको छु। यहाँ मैले झुप्पा झुप्पा फल्छ भनेको छु नि, यहाँ देख्न सक्नुहुनेछ। ए यसरी फल्छ, एकदम पिरो हुन्छ। ए झुप्पा झुप्पा, कुनै खोर्सानी जस्तो यसो हाँगा पछि फल्दैन, यो चाहिँ झुप्पामा फल्छ, एकदम धेरै धेरै फल्छ। यो चाहिँ पिरो पनि हुन्छ। अनि त्यो भएको कारणले यहाँ चाहिँ के कुखुरा बसिरहेको थियो, कुखुरा भाग्यो माएर होइन। खोर्सानीहरू भर्खर यहाँ जगाएको छु। ए डल्ले खोर्सानी यहाँ हेर्नु, डल्ले खोर्सानी यो के भएर यो रोग लाग्यो होइन, तर पनि राम्रै हुन्छ। यहाँ चाहिँ पोहोरको यसकै बच्चाहरू है यो चाहिँ, यो फुल्दैछ, यो पोहोरको बोट हो। यो 1-2 वर्ष चाहिँ मजाले फल्छ, किनभने कलमी काट्दै यसरी छाँट्दै राख्नुपर्छ, मजाले फल्छ पनि होइन। अनि यहाँ चाहिँ एकै ठाउँ भएछ, यो चाहिँ फुटाएर म अर्कोमा लाउँछु, किनभने मैले यो मसिनो थियो नि त, अनि मसिनो थियो, मसिनो भएको कारणले चाहिँ मैले एकै ठाउँ लगाइदिएको थिएँ। अनि यो चारवटा पाँचवटा चारवटा भएछ, यो अकबरेलाई चाहिँ म छुटाएर अर्को धोक्रोमा राख्छु। त्यस्तै यहाँ पनि म सानो थियो र दुईवटा राखिदिएको थिएँ। अब यो जागेछ होइन, एउटाले पनि धोक्रो त भरिहाल्छ। त्यो भएको कारणले चाहिँ म यसलाई पनि सार्छु। अनि यो चाहिँ के हो कुनै, मेरो हस्बेन्डले ल्याउनु भएको, यो ठहरै मरेछ। अब होइन, ल्याउने बित्तिकै लाउने के भन्छ रोप्ने चलन छैन, किनभने भ्याउनुहुन्न उहाँ पनि मरेछ। यो के हो, यो के पो हो, खै देखे जस्तो लाग्छ, के हो के हो होइन। अनि इस मेरो खोर्सानीको उयोमा राख्नुभएछ नि, म चाहिँ यसलाई हटाउँदैछु है। यस्तै छ। ओ कले, अब त अरू देखिसक्नु भएको छ। यस्तै छ हाम्रो फर्म। अब गर्दा हुन्छ भन्ने एउटा ऊ हो। धन्यवाद। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट बक्समा छोडिदिनु होला। र तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि हो भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई घन्टी बजाइदिनु होला भन्दै मेरो भिडियो यति नै है। अर्को भिडियोमा भेटौँला।